नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। जिल्ला अस्पताल त्रिशुलीको लापरवाहीले एक सुत्केरीको ज्यान गयो। मृतकका आफन्तद्वारा गल्छी त्रिशुली सडक मार्ग अवरुद्ध। जिल्ला प्रशासन कार्यालय नुवाकोटको समन्वयपछि सडक खुल्यो। निर्मला हत्याकाण्डको विषय रहस्यमय बित्यो। एक वर्ष पुरा हुँदा न्याय नपाएको भन्दै नुवाकोटमा र्याली। र प्रदेश नम्बर 3 को मुख्य न्यायाधिवक्तामा नुवाकोटका ओम प्रसाद थपलिया नियुक्त।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। जिल्ला अस्पताल त्रिशुलीको लापरवाहीका कारण एक सुत्केरीको मृत्यु भएको विरोधमा आफन्तले गरेको सडक अवरोध हटेको छ। उनीहरूले गल्छी देवीघाट सडक खण्डमा शुक्रबार बिहानैदेखि अवरोध गरेका थिए। पीडितसँग बच्चाको नाममा बैंक खातामा तारकेश्वर गाउँपालिकाबाट 1 लाख, अस्पताल विकास समितिबाट 50,000 र प्रशासन कार्यालयबाट थप रकम जुटाउन पहल गर्ने सहमति भएको छ। घटनाको सम्बन्धमा अस्पताल विकास समितिले छानबिन समिति बनाएर अहिलेको घटनामा समीक्षासहित दोषीलाई कारबाही गर्ने, आगामी दिनमा कमजोरी हुन नदिने प्रतिबद्धता जनाएको छ। यस्तै विद्युत नगरपालिकाले हेलिकप्टर भाडा बेहोर्ने सहमति भएको छ। घटनाको छानबिन गरी दोषीमाथि कारबाही र पीडितलाई न्याय दिन माग गर्दै आफन्त र स्थानीयले विरोध स्वरूप सडक अवरुद्ध गरेका हुन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटमा भएको समन्वयमा तारकेश्वर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चुडामणि प्रसाद गजुरेलले अस्पताल प्रशासनको छानबिन गर्ने, पीडित पक्षको नाममा अक्षय कोषको स्थापना गरी सरोकारवाला पक्षहरूले समन्वय गर्ने निर्णय भएको बताए।
हस्पिटलका कमी कमजोरी हामीलाई लाग्दाखेरि त्यहाँ कमी कमजोरी भएर हाम्रो बिरामी मरेको छ भन्ने हामीलाई लाग्यो र त्यहाँ पनि हस्पिटलले पनि अब सोझै त त्यति ढङ्गले अब होइन भन्ने खालको त उहाँहरूले गर्नुभयो, तैपनि पछि तपाईँहरूको यो कारणले चाहिँ तपाईँहरूले गल्ती गर्नुभएको छ भन्दा उहाँहरूले रिजेक्सन गर्नुभएको छ। अब आइन्दा चाहिँ त्यसलाई एउटा छानबिन समिति पनि बनेको छ, त्यो विकास समितिको चाहिँ संयोजकत्वमा उहाँले त्यो हस्पिटललाई सुधार गर्ने भन्नुभएको छ। अनि त्यो एउटा पीडितको बच्चा चाहिँ जस्तो पीडकको मृतकको चाहिँ दुईटा बच्चा छ, त्यो बच्चालाई एउटा अक्षय कोषको रूपमा चाहिँ के गर्न सकिन्छ भन्ने खालको कुरा छलफल चल्यो। त्यसमा हिजो चाहिँ हेलिप्याड लिएर हामी चाहिँ टिचिङ हस्पिटल जाँदा लिएर गएको भाडा चाहिँ विद्युत नगरपालिकाले बेहोर्ने खालको एउटा समझदारी भयो। अनि हस्पिटल विकास समितिले चाहिँ हामी एउटा अक्षय कोषको रूपमा चाहिँ 50,000 रुपियाँ हामी सहयोग गर्छौँ भन्ने खालको कुरा उहाँहरूले चाहिँ वचनबद्धता गर्नुभएको छ।
गोमा ओस्तीलाई जिल्ला त्रिशुली अस्पतालबाट उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लैजाने क्रममा नै मृत्यु भएपछि अस्पतालले लापरवाही गरी सूचना ढिलो दिएकोले उनको मृत्यु भएको आफन्तले आरोप लगाएका हुन्। उच्च रक्तस्रावपछि आवश्यक रगत ब्लड ब्याङ्कमा नभएपछि निकै ढिलो गरेर आफन्तलाई अस्पतालले खबर गरेको हो। उच्च रक्तस्राव हुँदा समेत लापरवाही गरेको अस्पतालले ढिलै गरी काठमाडौँ लैजाने आग्रह गरेको थियो। उनको स्वास्थ्य अवस्थाको बारेमा हेलो सरकारसँगै जिल्लाका सांसद लगायतहरूलाई गुहार्दा समेत सुनवाई नभएपछि विदुर 5 का वडा अध्यक्ष शिव चित्रकारले हेलिकप्टरको व्यवस्था गरेका हुन्। टिचिङ अस्पताल पुर्याउने बित्तिकै उनको मृत्यु भएको थियो। उच्च रक्तस्राव हुँदा समेत लापरवाही गरेको अस्पतालले 11 बजेतिर मात्र सकेसम्म छिटो काठमाडौँ लैजान आग्रह गरेको थियो। तर हेलो सरकारमा गोमाको स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराएर सरकारी हेलिकप्टर पठाउन आग्रह गर्दा नुवाकोट सुगम जिल्ला भएकोले पठाउन नसक्ने जवाफ आएको थियो। पीडितका आफन्त पार्वती ओस्तीले जिल्ला अस्पतालमा बिरामीको केयर नहुने गरेको बताए। जिल्ला अस्पताल त्रिशुलीका डाक्टरहरूले आफू खुसी रूपमा बिरामीलाई अस्पतालमा राख्ने र काठमाडौँको रिफर गर्ने गरेको उनको भनाइ छ।
त्यहाँ सुधार भन्दा चाहिँ बिरामी जाने बित्तिकै बिरामीको केयर हुँदैन, मेन कुरा।
त्यसले एकछिन म पनि त्यहीँ दुईवटा बच्चा पारेर व्यथा लाग्दा गएको मान्छे हो। त्यहाँ गएपछि व्यथा लागेर महिलालाई पीडा भइरहेको हुन्छ, हेर्न आउनु भने हेरौँला नि त भन्ने बानी छ। त्यो बानी मैले बेहोरेको छु जेठी छोरीबाट। अनि मेरो बच्चा जन्मिन्छ 11 बजीसम्म जन्मिन्छ भन्यो, 11 बजीसम्म मेरो बच्चा जन्मिएन। नजन्मिएपछि हल्लिँदो पानी आयो, तपाईँ बच्चा मरिसक्यो, दिशा खाइसक्यो भन्यो। त्यहाँबाट दौडाएर काठमाडौँ लगेर थापथापी गरेर त्यो बच्चा जन्मियो। त्यस्तो हुन्छ भने उनीहरूले सक्दैन भने पहिले पठाओस्, किन राखिरहनु पर्यो? उनीहरूले सक्दैन भने हाम्रो जिम्मेवारी लिनुपर्छ भन्ने छैन नि त। त्यो त हाम्रो बिरामीको ऊ त उसको अभिभावकहरूले गरिहाल्छ नि। आफ्नो मान्छे कहाँ हुन्छ, उसले सक्दैन भने किन पठाउँदैन? त्यो भन्ने चाहिँ मेरो उ लाग्छ कि उसले हुन्छ हुन्छ भनेर राख्नुको अर्थ चाहिँ म बुझ्दिनँ कि।
गोमाको स्वास्थ्य अवस्थाको बारेमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, जिल्लाका सांसद लगायतलाई जानकारी गराउँदा समेत सुनवाई नभएको बताइएको छ। उनको स्वास्थ्य अवस्थाको विषयमा गृह मन्त्रालयमा जानकारी गराउँदा नुवाकोट सुगम जिल्ला भएकोले हेलिकप्टर पठाउन नसक्ने र बिरामीलाई केही गर्न नसकिने जवाफ आएको मृतक सुत्केरीका आफन्तले जनाएका छन्। सरकारी तवरबाट हेलिकप्टरको व्यवस्था नभएपछि निजी क्षेत्रबाट हेलिकप्टर मगाइएको थियो। विद्युत नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिव चित्रकारले सहजीकरण गर्दै हेलिकप्टर मगाएका थिए। हेलिकप्टरबाट काठमाडौँ टिचिङ अस्पताल पुर्याउने बित्तिकै उनको मृत्यु भएको थियो। उनको बच्चा भने सकुशल रहेको छ। कञ्चनपुरका 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुरा हुँदासम्म पनि पीडितले न्याय र पीडकको खोजी र कारबाही हुन नसकेको विरोध स्वरूप नुवाकोटमा दबावमूलक र्याली गरिएको छ। नुवाकोटमा सामाजिक कार्यमा सक्रिय रहेका अभियन्ताहरूको आयोजनामा र्याली सम्पन्न गरिएको हो। समृद्ध नुवाकोटको आयोजना साथै सामर्थ्य नेपाल नुवाकोट दारी ग्याङका नुवाकोटको सह आयोजनामा भएको दबाव एवं जनचेतनामूलक र्याली सम्पन्न भएको आयोजकले जनाएको छ। सहभागीहरूले हात हातमा सरकार भेटियो न्याय भेटिएन भन्ने नारा राखिएको पर्चाको साथ उपस्थिति भएका थिए। देशभर दिन प्रतिदिन बढ्दै गएको हत्या हिंसाका कारण विशेष गरी महिला तथा बालबालिकाहरू त्यसको शिकार बन्दै गएको समयमा समाजबाट त्यस्ता अनैतिक कार्यहरूको अन्त्य गर्नुपर्ने उद्देश्यका साथ र्याली लगायत अन्य कार्यहरू गर्दै अगाडि बढिरहेका छन्। निर्मला पन्त एउटा नमुना पात्रको रूपमा रहेको र समाजमा आज पनि निर्मला जस्ता कैयौं निर्मलाहरू हिंसाको शिकार बनिरहेको र अब त्यस्ता घटनाहरूलाई निर्मूल गर्न र पीडितलाई न्याय र पीडकलाई उचित कारबाहीको माग गर्दै सरकार र कानुन निर्मला हत्याकाण्डमा लाचार भएको अभियन्ताहरूले बताएका छन्। समाज दिनानुदिन असुरक्षित बन्दै गएको प्रति स्वयं युवाहरूले अब त्यसको अन्त्य गर्नुपर्छ भनेर लागि परिरहेका छन्। एक वर्ष बिति गयो, सरकार अनि कानुन कता गयो, बलात्कारीलाई फाँसी दे, निर्मलालाई न्याय दे लगायतका नारा लगाउँदै बुधबार बटार क्याम्पस गेटदेखि ढुङ्गे चोकसम्म पुगेर र्यालीलाई कोण सभामा परिणत गरी सम्पन्न गरेका थिए। प्रदेश नम्बर 3 को मुख्य न्यायाधिवक्तामा ओम प्रसाद थपलियालाई सिफारिस गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले नुवाकोट जिल्ला मदनपुर घर भई काठमाडौँ कार्यक्षेत्र बनाउँदै आएका वरिष्ठ अधिवक्ता थपलियालाई बुधबार नियुक्तका लागि सिफारिस गरेका हुन्। यसअघिका मुख्य न्यायाधिवक्तामा सूर्यचन्द्र नेउपानेले आफ्नो पदबाट राजीनामा दिएका थिए। मुख्य न्यायाधिवक्ताको नियुक्ति प्रदेशका मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले गर्ने संवैधानिक व्यवस्था रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्ला अस्पताल रसुवामा सिकिस्त नवजात शिशु उपचार सेवा सुरु भएको छ। 28 दिनभित्रको नवजात शिशुमा देखिने रोगको उपचारका लागि सेवा सुरु भएको हो। गत असार मसान्तबाट सेवा सुरु गरिएको अस्पतालको सूचना अधिकारी बाबुराम थापाले बताए। सेवा सुरु भएपछि दुईजना बच्चाको उपचार गरिएको छ, जसमध्ये एउटाको उपचारपछि घर फिर्ता गरिएको छ। अर्का बिरामीको कान्ति बाल अस्पतालमा रिफर गरिएको छ। बच्चालाई उपचारार्थ आवश्यक पर्ने रेडिएन्ट वार्मर, फोटोथेरापी, औषधि तथा अन्य आवश्यक सामग्री तथा उपकरण पर्याप्त रहेको अस्पतालका नर्सिङ इन्चार्ज गोमा कुमारी कार्कीले बताए। नेवी सङ्घले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्षसम्म पनि हत्याराहरू पक्राउ गर्न नसकेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुगेको सन्दर्भमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। निर्मलाको बलात्कारपछि हत्या भएको एक वर्षसम्म पनि सरकारले दोषी पत्ता लगाउन नसकेको भन्दै नेवी संघले सरकार विरुद्ध नाराबाजी समेत गरेको छ। मुलुक कानुनी राज्यबाट वञ्चित भएको कारण मुलुकमा हत्या, हिंसा, बलात्कार जस्ता अपराध बढ्दै गएको उनीहरूको भनाइ छ। निर्मला पन्त हत्याकाण्डमा सरकारका मानिस नै संलग्न भएकोले हत्यारा सार्वजनिक गर्न नसकेको नेवी संघको आरोप छ। नेवी संघले कुनै पनि हालतमा उक्त घटनालाई सेलाउन नदिने उद्घोष गरेको छ। निर्मलाले न्याय कहिले पाउँछिन्, सरकारले लेखिएको प्लेट कार्ड बोकेर गृहमन्त्री रामबहादुर थापा विरुद्ध नाराबाजी समेत गरेका थिए। कञ्चनपुरकी निर्मला पन्तको गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। निर्मला हत्याको एक वर्ष भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसक्दा सरकारको आलोचना हुँदै आएको छ। सूचना प्रविधि तथा engineering college Kantipur city college केसीसीको आयोजनामा शुक्रबारबाट काठमाडौँमा केसीसी एक्जिबिट 2019 प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले उद्घाटन गरेका थिए। प्रदर्शनीमा सूचना प्रविधि इन्जिनियरिङ अध्ययनरत विद्यार्थीले तयार पारेका परियोजना लगायत सामग्री राखिएका छन्। केसीसी एक्जिबिट 2019 को मूल नारा निपुण विचार दिगो उपाय रहेको छ। यस कार्यक्रममा विद्यार्थीहरूले आफ्ना नयाँ नयाँ प्रोजेक्टहरू प्रदर्शन गर्नेछन् र उद्योग सङ्घ संस्थाहरू तथा प्रज्ञिक क्षेत्रसँग यस सम्बन्धी अन्तर्क्रिया समेत गरिने आयोजकले जनाएको छ। कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकमा प्रविधिको विकास हुन सके मुलुकले विकास हुने बताए। उनले विज्ञान प्रविधि क्षेत्रमा जोडिने युवाहरूलाई सरकारले प्रोत्साहन गर्ने धारणा राखे।
आजको विज्ञान र प्रविधिको युगमा प्रविधिलाई नै सदुपयोग गरेर आज उनीहरूले विकासमा धेरै फड्को मारे, त्यो तपाईँ हामी सबैले महसुस गरेका छौँ। आज हामी पछि रहेको अनुभूति हामी सबैले गरिरहेका छौँ। तर म अनुरोध गर्न चाहन्छु, हामी नेपालीहरूले अब हीनताबोध पाल्नु पर्ने छैन। हिजो एउटा परिवेश थियो, कतिपय प्रतिभाहरू फल्ने फुल्ने त्यो वातावरण थिएन, तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो एउटा उर्वर वातावरणमा आज हामी जो आइसकेका छौँ, अब स्वाभाविक यो वातावरणलाई सदुपयोग गर्दै विश्वमा आविष्कार भएका प्रविधिहरूलाई हिजो आजका विकसित देशहरू हिजो आफैले प्रविधिको विकास गरेर आविष्कार गरेर आज उनीहरूले विकासको चरणमा आफूलाई माथि उठाए।
कार्यक्रममा सूचना प्रविधि, इलेक्ट्रोनिक्स र सिभिल इन्जिनियरिङका विद्यार्थीका 26 भन्दा बढी प्रोजेक्टहरू समेत प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीका केही प्रोजेक्टहरूमा क्युआर कोडबाट रेस्टुराँको अर्डर व्यवस्थापन, दर्ता चलानी, robot home automation, quadcopter, Koteshwor traffic व्यवस्थापन, आकाशे पानी सङ्कलन, स्मार्ट सिटी नमुना, पुनर्निर्माणका लागि नेपाली घरको नमुना लगायत रहेका छन्। प्रदर्शनी शनिबारसम्म चल्नेछ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सडक सुरक्षा र लागु औषधको नियन्त्रणका लागि नेपाल प्रहरी क्रियाशील रहेको दावी गरे। शुक्रबार काठमाडौँमा आयोजित सडक सुरक्षा र लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रहरी महानिरीक्षक खनालले लागु औषधको सेवनबाट हुने सडक दुर्घटना न्यूनीकरण गर्न नेपाल प्रहरीले गृह मन्त्रालयको सहकार्यमा सबै प्रदेशमा दुई दुईवटा परामर्श केन्द्र स्थापना गर्ने तयारी गर्नुका साथै लागु औषधको पुनः नियन्त्रणका लागि सबै प्रदेशमा छिट्टै परामर्श केन्द्रको व्यवस्था गर्ने जानकारी दिए। उनले सडक सुरक्षा र लागु औषध नियन्त्रण गर्न नेपाल प्रहरीको अभियानमा साथ दिन नागरिक समाजका अगुवाहरूलाई आग्रह समेत गरे। महानिरीक्षक खनालले लागु औषधको दुर्व्यसनीका कारण सडक दुर्घटना बढ्दै गइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न प्रहरीहरूलाई निर्देशन दिएका थिए।
सबैको हाम्रो जिम्मेवारी हो।
त्यस्ता केटाकेटीहरूलाई समयमा हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने, त्यसबाट त्यो कुलतबाट छुटाउन सक्यौँ भने अनि बल्ल यो कामको, यस्ता प्रोग्रामको चाहिँ एउटा महत्त्व पनि आउँछ। त्यसतर्फ हामी अगाडि बढेका छौँ र विभिन्न प्रदेशहरूमा मिनिमम दुईटा त्यस्ता काउन्सिलिङ सेन्टर्सहरू हामी स्थापना गर्दैछौँ। विभिन्न हामी नेपाल सरकारको तर्फबाट हामी सबै प्रशासन, प्रहरी प्रशासन गरेर र प्रहरीले जुन डिमान्डको रिडक्सन गर्ने, सप्लाईको कन्ट्रोल गर्ने र सँगसँगै ल इन्फोर्स गर्ने सन्दर्भमा नेपाल प्रहरी सक्रिय छ। सबै लाग्छौँ र भाइ बहिनीहरू पनि सबै लाग्न जरुरी छ।
यस्तै उनले मादक पदार्थ सेवनका कारण हुने सडक दुर्घटना भने न्यूनीकरण हुँदै दावी गर्दै सडक दुर्घटनाको अर्को कारणको रूपमा रहेको लागु पदार्थ सेवनलाई नियन्त्रण गर्न लागि पर्ने उल्लेख गरे। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जिल्ला अस्पताल त्रिशुलीको लापरवाहीले एक सुत्केरीको ज्यान गयो। मृतकका आफन्तद्वारा गल्छी त्रिशुली सडक मार्ग अवरुद्ध। जिल्ला प्रशासन कार्यालय नुवाकोटको समन्वयपछि सडक खुल्यो। निर्मला हत्याकाण्डको विषय रहस्यमय बित्यो। एक वर्ष पुरा हुँदा न्याय नपाएको भन्दै नुवाकोटमा र्याली। र प्रदेश नम्बर 3 को मुख्य न्यायाधिवक्तामा नुवाकोटका ओम प्रसाद थपलिया नियुक्त। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार। एकछिन है।